दाइ जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम छविराम परियार,
घर कहाँ नि हजुरको?
घर मेरो पालुङटार नगरपालिका वडा नम्बर 9,
चर्चको नाम बताइदिनुहोस् न।
मिरकोट मण्डली।
मिरकोट मण्डली।
हजुर, मिरकोट मण्डली।
ए, त्यो मण्डलीमा हजुर मुख्य पास्टर हुनुहुन्छ?
म अगुवाको।
ए, अगुवा हुनुहुन्छ। अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा श्रीमती, छोरा, बुहारी, नाति, नातिनी, हामी छजना।
ए, सबै विश्वासी?
हजुर, सबै विश्वासी।
ए, कति सालतिर अथवा कति वर्ष अगाडि हजुरले विश्वास गर्नुभयो प्रभुलाई?
अब साल चाहिँ ठ्याक्क थाहा भएन, ल अन्दाजी अहिले 25 साल,
ठ्याक्क थाहा भएन, तर अन्दाजी 25 वर्ष जति भयो।
25 वर्ष।
ए, धेरै अगाडि विश्वास गर्नुभएको छ है।
हजुर हजुर।
अनि खास कारण के थियो नि विश्वास गर्नको?
विश्वास गर्नको कारण अब मलाई इच्छा चाहिँ त्यो 25 वर्षभन्दा पहिल्यै भएको, त विभिन्न अब पारिवारिक कारणले गर्दा मैले प्रभुलाई अलि पाउनु नसकेको कारण, अनि मलाई इच्छा शक्ति भएको कारणले गर्दा प्रभुले मलाई कुनै न कुनै बाटोबाट विश्वास गर्ने एउटा आधार दिनुभयो।
ए, खास त्यो किन इच्छा लाग्यो त नि हजुरलाई विश्वास गर्नको?
किनभने मैले संसारमा धेरै धेरै धर्महरू, धेरै विषयहरू खोजेँ, तर शान्ति र आनन्द चाहिँ येशूमा मात्रै पाएको कारणले गर्दा मलाई
त्यो त पछि विश्वास गरेपछि पाउनुभयो नि होइन?
अनि त्यो अहिले अरूबाट सुन्दा नि, सुसमाचार सुरुमा मेरो छर छिमेकमा सुन्दा पनि, तर प्रभु येशूमा नै आनन्द रहेछ भन्ने कुरो चाहिँ मलाई यो संसारमा हिन्दूमा छँदैदेखि मलाई भित्र हृदयमा चाहिँ अति आनन्द भएको कुरा।
ए, सुन्नुभयो। त्यति बेला हजुरले विश्वास गर्दाखेरि विवाह भइसकेको थियो हजुरको?
विवाह भइसकेको थियो।
अनि हजुरको श्रीमती र हजुरले सँगै विश्वास गर्नुभयो?
खास गरी मेरो श्रीमती बिमारी भएको कारणले गर्दा मलाई इच्छा चाहना भने हुनु, र मेरो श्रीमती बिमारी भएको कारणले गर्दा मैले चाहिँ सबै ओल्लो पोल्लो घरमा ल मलाई चाहिँ अब मेरो चाहिँ म ससुरालीसँग पनि मैले सहकार्य गरेर ल मैले चाहिँ तपाईँको छोरी यदि बचाउनु छ भने येशू ख्रीष्टमा विश्वास गर्न चाहिँ तपाईँको छोरीलाई चाहिँ मसँग मैले भनेको कुरा चाहिँ तपाईँले चाहिँ मान्नुपर्छ भनेपछि मेरो ससुरालीले पनि, सासू ससुरालीले हुन्छ तपाईँले आफ्नो श्रीमती बचाउनको लागि यदि येशूमा जान चाहनुहुन्छ भने, ख्रीष्टमा जान चाहनुहुन्छ भने जानुहोस् भनेर उहाँले अनुमति दिएपछि बिरामी चाहिँ यो शरीरमा पुरै घाउहरू निस्किने, कन्याउने, चिलाउने, कन्याउने।
जानुस्। ए, बिरामी चाहिँ के हुनुभएको थियो हजुरको श्रीमती? ए,
मैले धेरै ठाउँ बोकेर, धेरै धामी झाँक्रीहरू कहाँ बोकेर लाने, हस्पिटल बोकेर लाने इत्यादि दुःख गर्दा पनि तर त्यो बिमारी निको भएन।
भएन।
त्यसपछि प्रभु येशूलाई पाएपछि येशूले चाहिँ मेरो श्रीमतीलाई बिमारीबाट निको पार्नुभयो, छुटकारा दिनुभयो।
कति दिन लाग्यो त्यहाँ चर्चमा गएपछि निको हुन?
चर्चमा गएपछि खासै धेरै लामो समय लागेन, लगभग हप्ता 10 दिनमा निको भयो र अहिलेसम्म त्यो रोग पनि दिएन,
ए, च्वाट्टै भयो। त्यहाँ चर्चमा कसैलाई दबाई त दिएन, प्रार्थना गरेको भरमा निको भयो।
प्रार्थना गरेकै भरमा निको भयो।
त्योभन्दा अगाडि औषधि पनि खानुभयो होला कति?
औषधि खायो, फुकफाक लगायो, झाँक्री लगायो, विभिन्न
झाँक्रीहरूलाई के के दिनुभयो?
झाँक्रीलाई त कुखुरा, भाले, चामल, पैसा सबै दिनु पर्यो नि, सबै दिनु पर्यो नि।
सबै दिनुभयो। अनि पछि भन्नु भएन, गुनासो गर्नु भएन, तपाईँहरूले यत्रो कुखुरा खानुभयो, बोका खानुभयो, पैसा पनि लिनुभयो, निको भएन, फिर्ता ल्याउनु भन्नु भएन?
मैले भन्नै भनिनँ।
ए, अनि उनीहरूले के भने त पछि निको नभए पनि अझै ल्याऊ भन्थे कि?
अहिले उनीहरूले त अझै हामी गर्दैछौँ भन्दै थिए, तर मलाई चाहिँ खास गरी मलाई चाहिँ येशूमा नै मुक्ति पाइन्छ भन्ने, बिमारीबाट छुटकारा पाइन्छ भन्ने आशा लागेको कारणले गर्दा साँच्ची नै आज प्रभु येशूले चाहिँ मेरो परिवारमा मेरो श्रीमती लगायत त्यस्तो समस्या रोगबाट निको पारेर आज प्रभुले मलाई चाहिँ यति आनन्द जीवन दिनुभएको छ कि मैले एउटा प्रार्थना गरे भएर मेरो नातिनी रोगबाट निको हुन्छ, नाति निको हुन्छ, मेरो श्रीमती निको हुन्छ, बुहारी निको हुन्छ र मलाई चाहिँ त्यो प्रभुमा आनन्द छ।
ए ए है, एउटा त हजुरको श्रीमती निको भएर हजुरलाई विश्वास लाग्यो, विश्वासमा आउनुभयो। अरू के के पाउनुभयो तपाईँले प्रभुबाट?
प्रभुबाट मैले धेरै कुरा नै पाइराखेको छु। जस्तो अहिले म अहिले हेर्दा 65 लगभग 70 वर्षसम्मको उमेरसम्म पनि प्रभुले मलाई एउटा शक्ति, इच्छा शक्ति दिनुभएको छ, काम गर्नलाई बल दिनुभएछ।
बल तागत दिनुभएको छ है।
मलाई चाहिँ धेरै कुराहरू प्रभुले मलाई दिनुभएको छ।
सुसमाचार कतिको सुनाउनुहुन्छ आफ्नो गाउँठाउँमा, आफ्नो छरछिमेकमा वा आफ्नो आफन्तहरूलाई कतिको सुनाउनुहुन्छ?
मैले सुसमाचार केही मैले आफूले सुसमाचार सुनाएर केही प्रभुमा आउनुभएको पनि छ है, आउनुभएको पनि छ।
ए हो, कतिजना जतिलाई ल्याउन सफल हुनुभयो प्रभु?
मैले धेरै त भन्न सकिनँ, अब 5-7 जना जति चाहिँ मैले सुसमाचार सुनाएर प्रभुमा ल्याएको पनि छु।
ए हो हो,
तर म सुसमाचार चाहिँ आए पनि नआए पनि बसेका दुई चारजना बसेको ठाउँमा चाहिँ मैले प्रभुको विषयमा चाहिँ के चाहिँ मैले कुरा गरिरहेको बताएकै हुन्छु, बताएकै हुन्छ।
बताउनुहुन्छ होइन? एकदम राम्रो, एकदम साहसी पनि हुनुहुँदो रहेछ पास्टरज्यू हजुर। अनि हजुरले आजभन्दा 25 वर्ष अगाडि विश्वास गर्दाखेरि त्यति त विश्वासीहरू त्यति बेला एकदमै थोरै थिए।
हजुर, थोरै
कतै सतावट भयो कि भएन नन क्रिस्चियनहरूबाट हजुरलाई?
सतावट त धेरै भएको, धेरै भएको।
हो, कुनै त्यस्तो सम्झन लायक वा बिर्सन लायक कुनै घटना छ भने भनिदिनुहोस् न।
अब यो भन्नुपर्दा मेरै भाइबाट, मेरो माइलो भाइबाट धेरै सतावट भएको हो।
ए
दाजुभाइमा विवाद हुँदाखेरि पनि मलाई भाइले नजिक जान दिन्थेन, मेरो आफ्नो माइलो भाइले।
ए
अनि मैले प्रभुसँग रोएर भने, प्रभु मलाई यो समस्या चाहिँ वर चाहिँ हल गरिदिनुहोस् है, मेरो परिवारले, मेरो भाइ, मेरो पुरा परिवारले यो संसारबाट होइन तपाईँमा चाहिँ आधार पाउन सकोस्, तपाईँलाई ग्रहण गर्न सकोस् भनेर मैले निरन्तर बिहान बेलुका घुँडा टेकेर प्रार्थना गर्दा गर्दै अहिले मेरो हामी 3 भाइ छौँ, तिनै भाइको परिवारले प्रभुले पाएको छ। त्यस कारण म चाहिँ धेरै आनन्द छु अहिले।
आमेन। अनि अब चाहिँ हजुरको जीवनमा लक्ष्य के छ? मण्डलीको लागि अथवा परमेश्वरको निम्ति के गर्ने इच्छा छ?
अब मण्डलीको लागि र परमेश्वरको लागि चाहिँ अब मेरो इच्छा चाहिँ मेरो जीवनभरि, मेरो परिवारको जीवनभरि नै प्रभुको निम्ति एउटा चाहिँ समर्पित भएर काम गर्नुलाई गर्छु भन्ने इच्छा छ।
इच्छा छ। त अब त्यसको लागि तपाईँलाई खाँचो के के को कुराको छ? बल तागत अथवा रुपियाँ पैसा अथवा मण्डलीका अरू अगुवाहरूको साथ के के चाहिएको छ हजुरलाई?
मलाई दुईवटा कुराको खाँचो छ। एउटा मलाई चाहिँ एउटा मण्डलीको अरू साथीहरूको नि सहयोगको खाँचो छ र अहिलेसम्म सायद मलाई मण्डलीको साथीहरूले मलाई सपोर्ट पनि गरिरहनु भएको छ।
हजुर हजुर,
मण्डलीमा म एउटा लेखापढा नभएको भए तापनि उहाँहरूले काम गर्ने समयमा मसँग सहकार्य गर्नुहुन्छ, सोध्नुहुन्छ, किनकि त्यो मण्डलीको म एउटा बुढोपाको भएको नाताले गर्दा उहाँहरूले सहकार्य गर्नुहुन्छ।
हो हो हो।
मैले पनि उहाँलाई राम्रो सल्लाह दिन्छु, हामी यसरी जानुपर्छ, मण्डलीमा एउटा राम्रो सहकार्य संवाद गरेर मिलेर गयो भने हाम्रो मण्डली आशिषमय हुन्छ भनेर मैले चाहिँ यस्ता सल्लाहहरू साथीहरू।
बाइबल पढ्नुहुन्छ हजुरले?
बाइबल पढ्छु, पढेको त छैन तर बाइबल पढ्छु है,
ए, पहिला स्कुल पढ्न पाउनु भएन? स्कुल पढ्न पाउनु भएन पहिला, तर नि पढ्नुहुन्छ?
तर बाइबल चाहिँ पढ्छु।
ए, परमेश्वरले हजुरलाई कहिले कुनै दर्शन दिनुभएको छ?
मलाई सायद एकचोटि दर्शन नै दिनुभयो। म अब बाइबल स्कुल गएर नपढे पनि अहिले मलाई चाहिँ अब अहिले जस्तो भनौँ न मण्डलीमा घरेलु सङ्गतिको जिम्मेवारी छ, म घरेलु सङ्घ आफै चलाउँछु, मेरो नेतृत्वमा घरेलु सङ्घ चल्छ।
ए
अनि आराधना सङ्गतिको पनि ममा जिम्मेवारी आइरहेको हुन्छ। म नपढे पनि प्रभुको वचन सेयर गर्छु, मतलब भाग परेको दिनँ र मसँग मलाई परमेश्वरले चाहिँ धेरै कुरा सहाय गर्नुभएको छ। म परमेश्वरले धेरै खुसी छु, आनन्द छु।
हुन्छ। अब तपाईँलाई अन्तिममा प्रार्थनाको विषय के छ हजुरको?
मेरो प्रार्थनाको विषय भनेको खास गरी मेरो मन परिवार लगायत मण्डलीमा आशिषमय होस् भनेर मैले निरन्तर प्रार्थनाको विषय चाहिँ मेरो आफ्नै व्यक्तिगत मण्डली मात्रै नभएर विश्व मण्डली नै ले चाहिँ एउटा चाहिँ आशिष पाउन सकोस् भनेर मेरो चाहिँ प्रार्थना।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद। हजुरले अमूल्य समय दिनुभयो, गवाई दिनुभयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। जय मसीह।